म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा, म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा। बिन्ती तिमी पनि नभन मलाई। म्युजिक चाहिँ छोड्न हुँदैन। त्यो एकचोटि हार खायो भन्दैमा त्यसरी आफूलाई चाहिँ आफ्नो मनोबल घटाउन हुँदैन भनेर धेरैले मलाई चाहिँ एउटा सल्लाह सुझाव दिनुभयो। त्यसपछि फेरि म म्युजिकमा चाहिँ रिटर्न ब्याक भएको।
त्यो एउटा रुममा चाहिँ आफ्नो वाइफ अटाउन सक्नु भएन।
वाइफको साथमा बच्चाहरू पनि छ नि त।
समाजमा घटिरहेको घटनामा चाहिँ एउटा गीत लेखौँ न त भन्ने मेन्टालिटी थियो मेरो होइन। अनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ विदेशमा धेरै युवाहरू गएको देखिरहेको थिएँ मैले, त्यही विषयवस्तुलाई चाहिँ उठान गर्न खोजेको हो।
नमस्कार, श्रीराज इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ र श्रीराज इन्टरटेनमेन्टको साथमा छु म एलिना। विशेष ठाउँमा छु, विशेष मान्छेको साथमा छु। एकदमै के भन्ने अब गीत सङ्गीतमा एकदमै धेरै मेहनत गर्नुहुन्छ उहाँले, एकदमै मिठो स्वर छ, सबैको आफ्नो कथा हुन्छ, आफ्नो व्यथा हुन्छ, कसैले सो गर्छन् त कसैले गर्दैनन्। मसँग हुनुहुन्छ गायक सन्तोष परियार हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you so much, thank you.
साँच्चै नै भावुक हुनुभयो त तपाईँ त सुरुमै।
होइन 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 होइन, म यस्तै छु, हेर्दाखेरि नै यस्तै छु, लुक्स नै यस्तै छ।
हजुरको लुक्स नै यस्तै हो। सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक हुनु।
निकै नै व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त भन्नाले खासै व्यस्त त होइन, तर त्यही आफ्नो काम गरिरहेको छु, म्युजिक सम्बन्धी त्यही नै हो।
गीतहरू कतिको रेकर्ड गरिराख्नु भएको छ?
गीतहरू चाहिँ रेकर्ड भइरहेछ। जस अहिले रिसेन्टली आएको मेरी आमा भन्ने सङ दर्शकहरूले धेरै मन पराइदिनु भयो। अनि त्योभन्दा अगाडि चाहिँ यो जुनीमा भन्ने थियो, त्यसपछि त्योभन्दा अगाडि पनि महल भन्ने गीत थियो। यति नै तिनवटा गीत चाहिँ छ अहिले।
तिनवटा गीतबाट चाहिँ सबभन्दा धेरै राम्रो रेस्पोन्स चाहिँ कुन गीतबाट आयो?
मेरी आमा भन्ने गीतबाट।
कस्तो क्रस भ्युवर्स कस्तो गइरहेछ? दर्शकहरूले के कस्तो प्रतिक्रियाहरू दिइराख्नु भएको छ, कस्तो कमेन्ट गरिराख्नु भएको छ?
कमेन्ट चाहिँ अरू गीतहरूभन्दा चाहिँ धेरै राम्रो खालको कमेन्ट आइरहेको छ होइन, किनकि मेरी आमा शब्दमा नै एउटा चाहिँ पृथक कहानी चाहिँ लुकेको छ होइन, त्यो कारणले गर्दाखेरि पनि कमेन्ट्सहरू एकदम राम्रो आइरहेको छ।
ठिक छ, हामी अहिले चाहिँ यो गीत सङ्गीतलाई छोडेर हजुरको जन्मघरतिर, हजुरको बाल्यकाल अवस्थातिर जाऊँ। हजुरको जन्मघर चाहिँ कता हो?
म चाहिँ खास बुटोलको हो। मेरो जन्म चाहिँ देवीनगर माझगाउँमा भएको हो। अनि त्यसपछि अहिले चाहिँ म सैना मैना मुर्गियामा बस्ने गरेको छु।
कति ठाउँ चेन्ज गर्नुभएको त? अहिले त काठमाडौँमा हुनुहुन्छ है तपाईँ।
अहिले काठमाडौँमा, अहिले चाहिँ काठमाडौँमा होइन, अहिले काठमाडौँमा आएको त एक वर्ष मात्रै भयो।
देख्नुभयो तपाईँ किन झुट बोल्ने? काठमाडौँ आउनु भएको चाहिँ एक वर्ष मात्र भयो। हजुरको बाल्यकाल अवस्था कस्तो थियो? हजुर त्यो बालापनमा चाहिँ कस्तो हुनुहुन्थ्यो, कतिको चकचके हुनुहुन्थ्यो, गीत कतिको गाउनुहुन्थ्यो?
होइन, म सानैदेखि नै अलिकति भावुक खालकै मान्छे हो। सानैदेखि गीत सङ्गीतमा रम्ने अनि त्यसपछि डान्सहरू गर्ने, सानैदेखि मैले डान्स पनि गर्थेँ। त्यसपछि म आर्टिस्ट पनि हो, म आर्ट पनि गर्छु। त्यसपछि अब खेलकुदमा पनि अगाडि नै थिएँ म, जस्तै कराटेमा चाहिँ ब्राउन बेल्टसम्म गरेको। त्यो कारणले चाहिँ म अरू जस्तो चकचके यताउता चाहिँ थिएन, एकदम समझदारै हो पहिलेदेखि।
भनेपछि कराटे मान्छे सिधै ढाल्नुहुन्छ क्या हो तपाईँले?
त्यस्तो चाहिँ होइन, तर चाहिँ त्यो सिकेको कुराहरू त्यति बेला।
गीतहरू चाहिँ कतिको गाउनुहुन्थ्यो? अब प्लेयर पनि हुनुहुँदो रहेछ, डान्सर पनि हुनुहुँदो रहेछ, गीत पनि गाउनुहुन्छ, अनि त्यहीमाथि पनि
होइन, गीत त मैले गाउनुभन्दा पनि धेरै सुनेर फिल गर्न सक्ने क्षमता थियो मेरो पहिलेदेखि, सानैदेखि। म्याक्सिमम् गीतहरू मैले हिन्दी सुन्थेँ, तर अलिकति उमेर भइसकेपछि बल्ल मैले नेपाली गीतहरू चाहिँ गर्न लागेको।
उमेर भएपछि चाहिँ कति उमेर?
भन्दा अलिकति यङ अवस्था हुँदाखेरि चाहिँ मैले बल्ल नेपाली गीतहरू सुन्न लागेको।
नत्र पहिला सानो बेलामा चाहिँ हिन्दी गीतहरू गाउनुहुन्थ्यो।
हिन्दी गीतहरू बढी सुन्थेँ अनि गुनगुनाउने गर्थेँ, त्यही हो।
हजुर आफैमा डान्स गर्नुहुन्छ, एक्टिङ पनि गर्छु भन्नुभएको छ हजुरले होइन, तर डान्सलाई र त्यो मोडललाई चाहिँ हजुर पछाडि राखेर गीतलाई नै किन चुज गर्नुभयो त?
गीत सङ्गीत भनेको चाहिँ एउटा लङ लास्टिङ हुन्छ होइन, डान्स भनेको अलिकति एज भइसकेपछि डान्स गर्न सुहाउँदैन कि। अनि म्युजिक भनेको कस्तो चिज हुन्छ नि, हामी चाहिँ बुढेसकालसम्म पनि हामीले गाउन सकिन्छ, त्यो लङ लास्टिङ हुन्छ होइन।
यस्तो हो नि त, अहिले त जमाना फेरिसक्यो नि त, मेकअपले नै मान्छेलाई हेर्ने मलाई कस्तो चिटिक्क देखाएको छ।
त्यो चाहिँ बनाउँछ बनाउनलाई, तर मेरो एउटा जुन सोच छ नि त्यो अनुसार चाहिँ मैले डान्सलाई भन्दा पनि बढी मात्रामा म्युजिकलाई प्राथमिकता दिनुपर्छ र त्यो चिजको एउटा चाहिँ गहिराइ मसँग छ भन्ने कारणले गर्दाखेरि मैले म्युजिकलाई चाहिँ अगाडि बढाएको।
म्युजिकलाई नै चुज गर्नुभयो। घर फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ?
फ्यामिलीबाट पहिला चाहिँ सपोर्ट थिएन, तर अहिले चाहिँ एकदम म्याक्सिममै छ।
अनि मैले त इन्टरभ्यू पनि हेरेको कि होइन, हजुर अब वाइफ, हजुर म्यारिड कि अनम्यारिड भनेर सोध्दिनँ किनकि हजुरले यहाँ अर्को इन्टरभ्यूमा खुलाइसक्नुभयो। हजुरको वाइफबाट चाहिँ कतिको सपोर्ट छ?
वाइफबाट धेरै नै छ भनौँ, एकदम म्याक्सिममै छ उसबाट। अन्डरस्ट्यान्डिङ गर्छ उसले, सेक्रिफाइस गर्छ मेरो लागि, त्यही हो।
किन सिङ्गल आउनु भएको त, मिङ्गल भएको मान्छे?
होइन, मेरो वाइफ चाहिँ अहिले चाहिँ उता घरतिर छ नि त, त्यही भएर म चाहिँ अहिले एक्लै स्ट्रगल गरिरहेको छु नि त काठमाडौँमा। म चाहिँ काठमाडौँमा फेरि मेरो घर छैन है, फेरि तपाईँले सोच्नु होला कि काठमाडौँमा मेरो घर छ, घरमा बसिरहेको छु, त्यो चाहिँ होइन, म चाहिँ रेन्टमै बसिरहेको छु।
अनि त्यो एउटा रुममा चाहिँ आफ्नो वाइफ अटाउन सक्नु भएन?
वाइफको साथमा बच्चाहरू पनि छ नि त, त्यो बच्चाहरू भएको कारणले गर्दाखेरि चाहिँ अब बच्चाहरूको पढाइ बिग्रिन्छ, मैले उसलाई मात्रै ल्याएर भएन नि त, त्यो कारणले गर्दाखेरि म सिङ्गलै स्ट्रगल गरिरहेको छु।
उहाँले भन्नुहुन्छ होला नि त, म पनि हजुरसँग बस्छु, म पनि हजुरलाई साथ दिन्छु भनेर त भन्नुहुन्छ होला नि त।
एकदम एकदम भनिरहेको हुन्छ, उसले भनिरहेको हुन्छ।
गीत सङ्गीतमा त हजुर यत्तिकै नै आबद्ध हुनुहुन्छ, गीत सङ्गीत बाहेक चाहिँ अरू के गर्नुहुन्छ अहिले हालसालै काठमाडौँमा?
गीत सङ्गीत बाहेक खासै त्यस्तो केही पनि गरेको छैन। मैले पेप्सी कोलामा चाहिँ यो कौस्तुभ एकाडेमी भन्ने छ, त्यहाँ चाहिँ मैले म्युजिक सिकाउँछु स्कुलमा।
हजुर हजुर म्युजिक गुरु पनि हो, मलाई पनि सिकाउनु न।
हुन्छ, सिकाउँछु नि, किन नसिकाउने।
कस्तो खालको म्युजिक सिकाउनुहुन्छ? क्लासिक म्युजिक पनि हुन्छ नि?
होइन, मैले हरेक टाइपको म्युजिकहरू गर्छु। अब सिक्न पनि सिकिरहेको छु मैले। अनुराग सङ्गीत विद्यालयमा मैले राम सिटौला सरसँग म्युजिक सिकिरहेको छु, अनि मैले उतापट्टि सिकाउने गर्छु।
कलाकार भन्ने बित्तिकै एउटा राष्ट्रियको गहना होइन, राष्ट्रको गहना अलिकति, तर यहाँ हाम्रो के छ भने चाहिँ अलिकति नयाँ कलाकार भन्ने बित्तिकै अलिकति हेपिने होइन, पेलिने, अनि त्यसपछि इग्नोर गर्ने। अब स्टुडियोतिर गयो भने पनि अलिकति अग्रजहरूलाई चाहिँ अगाडि ल्याउने भने हामी जुन स्ट्रगल गरिरहेछौँ नि उहाँहरूलाई चाहिँ पछाडि पारिदिने र उहाँहरूलाई चाहिँ अलिकति वास्तै नगरिदिने टाइपको गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। नाम नखोलाम होइन अहिले चाहिँ, किनकि इन्टरभ्यू लिएको छु। हजुरले चाहिँ त्यो हेपिने पेलिने अनि कतिको हुनुभयो स्टुडियोतिर जाँदा?
अनि त्यो धेरै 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 भयो मलाई त्यो होइन। तर मलाई चाहिँ एउटा कुरा के लाग्यो भने जबसम्म मान्छे सक्सेस हुँदैन होइन, जबसम्म उसको गीत चाहिँ भाइरल हुँदैन अथवा चर्चामा आउँदैन तबसम्म कस्तो हुँदो रहेछ भने एउटा इक्जाम्पल जस्तै मानौँ कुनै ठाउँमा मैले प्रोग्राम गर्न जाँदैछु भने, जस्तै मेरो ब्यान्ड पनि छ, म्युजिक ब्यान्ड पनि छ होइन, पर्फर्मेन्स गर्न जस्तै हाइटमा भएको आर्टिस्टहरूसँग मैले प्रोग्राम गर्दैछु भने पोस्टरमा चाहिँ उनीहरूको सबैको हुन्छ होइन, तर चाहिँ मेरो चाहिँ हुँदैन क्या। भनेपछि त्यहाँबाट मैले डिफ्रेन्ट के पाउँछु भने म चाहिँ कस्तो भने मलाई चाहिँ उनीहरूले चाहिँ इग्नोरै गरेको अथवा चाहिँ मलाई चाहिँ एउटा जुन एउटा स्थानमा राख्नु पर्ने नराखेको, किनकि म सक्सेस भएको छैन, म अगाडि बढेको छैन नि त। त्यो गर्दाखेरि कस्तो भने मान्छेको मनोबल चाहिँ घट्दो रहेछ। तर मलाई चाहिँ एउटा फेरि मनोबल घट्नुभन्दा पनि मलाई चाहिँ इख चाहिँ लाग्छ क्या। म त्यो पोस्टरमा आउने खालको म एउटा चाहिँ एउटा चिज गरेर देखाउँछु भनेर म अहिले म्युजिकमा लागेको कारणै त्यही हो।
त्यस्तोलाई
म एकदमै मलाई त्यो चाहिँ इख लाग्छ क्या।
त्यो इख बोकेर हजुर हिँडिराख्नु भएको छ। पैसा खानेहरू पनि हुन्छ नि होइन यो फिल्डमा?
छ, धेरै छ, धेरै छ, धेरै छ पैसा। मैले कति पैसा गुमाइ पनि सकेको छु है। अब मेरो ब्यान्ड छ, ब्यान्डमा चाहिँ अब मैले सबको चित्त बुझाउनु पर्ने हुन्छ नि त होइन। तर अब त्यो जुन प्रोग्राम जुन ठाउँमा प्रोग्राम गरेको छु त्यो ठाउँबाट पैसा नआउँदाखेरि चाहिँ अब ब्यान्ड मेम्बरबाट अफकोर्स म नराम्रो हुन्छु होइन। त कहिलेकाहीँ मैले आफ्नो खोल्टीबाट पनि मैले दिइरहेको हुन्छु, त्यस्तो कन्डिसन पनि हुन्छ।
मिडियाहरूलाई किन भन्नु भएन त यस्तो कुराहरू त मिडियामा उहाँहरूलाई त, किनकि आजको दिनमा हजुरलाई भयो भने भोलिको दिनमा हामीलाई पनि त हुनसक्छ नि त होइन, त्यही व्यवहारहरू हामीमा पनि त उत्रिन सक्छन् होइन, मिडियामा आउनु पर्थ्यो नि त हजुर।
हजुर। मलाई त्यसरी चाहिँ सानो कुरालाई चाहिँ मलाई बेइज्जत गर्न चाहिँ मन लाग्दैन होइन। उसको सोचै त्यस्तै छ, उसले चाहिँ कलाकारितालाई बुझ्दैन भने चाहिँ नबुझोस्, नेक्स्ट टाइमबाट त उसँग काम गरिन्न अफकोर्स होइन। तर चाहिँ म केही गरेर देखाउँछु भन्ने, किनकि उसलाई पनि गिल्टी फिल होस् कि मैले सन्तोलाई गलतै गरेर रहेछु भन्ने उसलाई गिल्टी फिल गराउन चाहन्छु।
ठिक छ, भावुक नहुनुहोस् है फेरि, किनकि हजुरको मन अलिकति भावुक भइहाल्नुहुन्छ। मैले हाम्रो सोनिका तिजु हुनुहुन्छ, उहाँको सोमा पनि हेरेको थिएँ होइन। ठिक छ, अहिले चाहिँ अस्ति भर्खरै रिलिज भएको गीत मेरी आमा गीत नै सुनौँ न।
ए हस् हुन्छ। मैले आज चाहिँ गिटार ल्याएको छैन है।
त्यो अघि नै सोध्न लागेको थिएँ, गिटार खोइ भन्नु लागेको थिएँ, अब फेरि
गिटारमा चाहिँ मेरो म चाहिँ अर्कै ठाउँमा गएको थिएँ है, त्यो भने आउँदाखेरि मैले गिटार ल्याउनु पाएन, त्यसैले अब यत्तिकै गाइदिन्छु है।
ठिक छ, लाइभ नै सुनिदिने आज।
हर दिन विदेश पलायन हुँदैछन् युवा, हर दिन विदेश पलायन हुँदैछन् युवा, यो कस्तो हाम्रो बाध्यता, म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा, म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा। बिन्ती तिमी पनि नभन मलाई, बिन्ती तिमी पनि नभन मलाई, देश छोडेर जा।
आमा भन्ने बित्तिकै भगवान् हुनुहुन्छ नि आमा। आमाले हजुरलाई त्यस्तो भन्नुभएको छ क्या हो, विदेश जा छोरा पैसा कमाएर लिएर आ भनेर?
त्यस्तो त भन्नु भएन।
आफ्नो बारेमा तर केही चिन्ता छैन है?
हर दिन विदेश पलायन हुँदै छन् युवा, यो कस्तो हाम्रो बाध्यता। म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा।
शब्द हजुर आफैले लेख्नु भएको?
शब्द चाहिँ हिमांशु रायमाझी बहिनीले लेख्नुभएको।
अच्छा, यति मिठो शब्द लेखिदिनु भएको छ उहाँले पनि होइन। हजुरलाई पनि welcome गर्न चाहन्छु मैले हाम्रो यो प्रोग्राममा, किनकि यति राम्रो शब्द लेख्नु भएको छ नि त।
ओके,
स्वागत छ हजुरलाई।
Thank you so much.
यति राम्रो शब्द लेख्ने हिमांशु रायमाझी भनिसक्नुभयो उहाँले होइन, मैले सब दर्शकहरूलाई पनि त्यो थाहा भइसक्यो। यति राम्रो शब्द लेख्ने त्यो कन्सेप्ट चाहिँ कसरी आयो?
यस्तो हो, मैले चाहिँ समाजमा घटिरहेको घटनामा चाहिँ एउटा गीत लेखौँ न त भन्ने मेन्टालिटी थियो मेरो होइन। अनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ विदेशमा धेरै युवाहरू गएको देखिरहेको थिएँ मैले, त्यही विषयवस्तुलाई चाहिँ उठान गर्न खोजेको हो।
हजुरले चाहिँ आवाज उठाउन खोज्नुभयो कि मतलब पैसाको लागि अनि आफ्नो हामीले देखिरहेको हुन्छौँ नि होइन, कति धेरै चाहिँ मेसिनमा परेर त्यो ज्यान गुमाउनु भएको अनि बाकसमा फिर्ता आउनु भएको होइन, जस्तो देखिरहेको, तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ उठान गर्न चाहनुभयो।
हजुर हजुर, त्यही विषयवस्तुलाई चाहिँ अब आफ्नै देशमा आफ्नै माटोमा चाहिँ सङ्घर्ष गऱ्यो भने चाहिँ पक्कै पनि सफलता हासिल गर्न सकिन्छ, किन हामी नै विदेश जानु पर्यो भन्ने कुरालाई चाहिँ उठान गर्न खोजेको।
त्यसको लागि चाहिँ हजुरलाई सम्मान मेरो तर्फबाट।
धन्यवाद।
यति राम्रो स्वर छ हजुरको चाहिँ होइन, त्यो गीत गाउने अफर चाहिँ कतिको आइरहेछ हजुरलाई?
लगभग धेरै त होइन, अलिअलि आइरहेछ।
अलिअलि मात्र, किनकि यति राम्रो स्वर छ होइन, सिरियसली नै नेपाल आइडल छ, यत्रो प्लेटफर्म नेपालले नै दिइरहेको छ, the voice of Nepal छ, त्यहाँ चाहिँ किन जानुभएको छैन?
योभन्दा अगाडि चाहिँ 2011मा जो सिङ्गिङ स्टार थियो, त्यति बेला चाहिँ म कतारमा थिएँ है। कतारबाट चाहिँ म मेरो कम्पनी नै क्यान्सल गरेर चाहिँ आएको थिएँ र लगभग मैले राम्रो पनि गरिरहेको थिएँ, टप 20सम्म पुगेँ। त्यसपछि चाहिँ अब म त्यो अगाडि बढ्न सकिनँ। कारण चाहिँ मेरो कमजोरी चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यतिखेरको अर्गनाइजर टिमहरू नै अलिकति अहिले जस्तो हुनुहुन्थेन, उहाँहरूबाट पनि म ठगिएको भन्ने मैले चाहिँ सोच्छु है। किनकि म आफूलाई फुल कन्फिडेन्स थियो मेरो, जो जति अहिलेको मेरो सिङ्गिङ छ त्यति बेला सायद अझै राम्रो थियो होला मेरो, तर पनि अब त्यति बेला सेलेक्सन हुन सकिनँ। त्यसपछि ममा चाहिँ कस्तो भने डिप्रेसन अनि फ्रस्ट्रेसन टाइपको धेरै त्यो मोडहरू आइदियो। त्यहाँबाट मैले गीत गाउन पनि छोडेको थिएँ। त्यहाँबाट पछि लगभग साथीभाइहरू, मेरो आफन्तहरू सबैले चाहिँ, मेरो फ्यामिलीले होइन यसरी म्युजिक चाहिँ छोड्न हुँदैन, त्यो एकचोटि हार खायो भन्दैमा त्यसरी आफूलाई चाहिँ आफ्नो मनोबल घटाउन हुँदैन भनेर धेरैले मलाई चाहिँ एउटा सल्लाह सुझाव दिनुभयो। त्यसपछि फेरि म म्युजिकमा चाहिँ रिटर्न ब्याक भएको।
रिटर्न ब्याक हुनुभएको छ। फेरि पनि नेपाल आइडल सिजन 3 आउँदैछ, the voice of Nepal season 2 आउँदैछ, के छ हजुरको सोच?
त्यस्तो सोच त खासै छैन। अब हेरौँ, मलाई चाहिँ त्यस्तो रियालिटी सोमा जानुभन्दा पनि मैले चाहिँ अलग्गै मैले म्युजिकमा केही गरेर देखाउन सकूँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
त्यहाँबाट पनि त हजुर अलिकति केही हौसला प्राप्त गर्न सक्नुहुन्थ्यो होला नि त हाम्रो जजेस अनि त्यसपछि हाम्रो दर्शक, किनकि यति राम्रो स्वर छ होइन, मैले झुट बोल्दिनँ।
होइन, एक किसिमको चाहिँ नि मैले त्यो दुःखको मोड अथवा चाहिँ मैले जुन 2011मा मैले गरेको थिएँ त्यो पीडाहरूले गर्दाखेरि मलाई चाहिँ रियालिटी सोमा गएर चाहिँ सो गर्न चाहिँ मलाई अलिकति चित्त नबुझेको मात्रै हो होइन। अब हुन त अहिले त पहिलाभन्दा धेरै राम्रो पनि भएको छ, सिङ्गिङ आइडल भयो, त्यसपछि the voice of Nepal होइन। अब हेरौँ अब मोडले के लिन्छ, अब कस्तो रूप लिन्छ। अब
ठिक ठिक छ, म हजुरलाई धेरै भावुक बनाउन चाहदिनँ किनभने मैले सोनिका दिदीको त्यो इन्टरभ्यू देखेरै मैले थाहा पाइसकेँ हजुर भावुक। तर एउटा कुरा चाहिँ सोध्छु, हजुरले भन्नुभएको थियो मैले गीत निकाल्दा चाहिँ मैले मेरो वाइफको मङ्गलसूत्र बेचेर मैले एल्बम गरेँ र पछि म ठगेँ भन्नुभयो। त्यो मङ्गलसूत्र चाहिँ हजुरले अहिले उठाउनु भयो कि नै?
नै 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 उठाएको छैन।
अझै उठाउनु भएको छैन? त्यस्तो व्यक्तिहरूलाई त तपाईँले मतलब हामी सामु लिएर आउनु पर्थ्यो नि त, उहाँहरूको नाम खुलाउनु भएको भए चाहिँ अझै बेटर हुन्थ्यो। किन भन्दा भोलिको दिनमा तपाईँ ठगिनु भयो भने हामी ठगिन सक्छौँ, हामीले पनि त हामीलाई पनि त त्यो मुड कति बेला त्यो थाहै हुँदैन होइन, गीत गर्नको लागि कति बेला मुड आउँछ कि त उहाँले यति राम्रो शब्द लेखिदिनु हुँदो रहेछ, उहाँसँग गीत गर्ने मुड आउँछ कि न, त्यसरी चाहिँ हजुरले खुलाइदिनु भएको भए अझ धेरै राम्रो हुन्थ्यो नि त।
होइन, मलाई के लाग्यो भने अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड भन्छ होइन। त्यो भएको हुनाले त्यति बेला मेरो फिलिङ्सलाई उहाँहरूले बुझिदिनु भएन, मलाई चाहिँ अब मेरो भावनासँग खेलिदिनु भयो होइन। र नेभर माइन्ड क्या, अब त्यही मात्रै दिन छैन नि, म त्यो चिजलाई सब म भुलिसकेको छु क्या। अब जे गर्छु नयाँ तरिकाले गर्छु, नयाँ सिर्जना गर्छु, नयाँ एनर्जीको साथमा काम गर्छु भन्ने मात्रै हो।
उहाँहरूलाई तपाईँको अगाडि चाहिँ झुक्न बाध्य बनाउनुहुन्छ तपाईँ आफै राम्रो काम गरेर।
एकदम त्यही नै हो, त्यही नै हो। त्यसैले म आफूले चाहिँ गर्नुपर्ने मेहनत गरिरहेको छु होइन। बैगुनीलाई गुणले मार्नुपर्छ भन्छ, त्यो कारणले गर्दा मैले चाहिँ मलाई जसले जसले नराम्रो गरेको छ नि म उहाँहरूलाई केही पनि भन्दिनँ, तर मैले राम्रो काम गरेर देखाउँछु, जब कि उहाँहरू चाहिँ मसँग फेरि चाहिँ उहाँ मसँग झुकेर आउनु परोस् कि, त्यो कन्डिसन चाहिँ मैले ल्याउने छु। त्यही हो।
अल the very best हजुरलाई, किनकि उहाँहरू चाहिँ भोलिको दिनमा सन्तोष परियार कता हुनुहुन्छ भन्दै खोज्न आउने त्यो दिन आओस्।
त्यही एउटा चाहिँ एउटा मुकाम एचिभमेन्ट मैले गर्न लागिरहेको छु होइन। हुन त घरिघरि चाहिँ एकदम फ्रस्ट्रेसन हुन्छ, अब म्युजिकै छोडौँ कि भन्ने पनि हुन्छ होइन।
अनि त्यस्तो टेन्सन नगर्नुहोस्, केही पऱ्यो भने मिडिया छ, मिडियालाई भन्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँको सपोर्टमा छौँ। अहिले त के छ भन्दा राम्रोलाई होइन हाम्रोलाई सपोर्ट गर्ने चलन छ नि त होइन, तर हामी चाहिँ हाम्रोलाई होइन राम्रोलाई सपोर्ट गर्छौँ नि त। केही पऱ्यो भने भन्नुहोस्, हामी छौँ हजुरको साथमा, हजुरको त्यो हरेक पाइला पाइलामा हजुरको सफलताको लागि।
होइन, हुन पनि म अहिलेसम्म जति पनि अब सन्तोष परियार भनेर मलाई चाहिँ चिन्नुहुन्छ नि, यो सबै भएको चाहिँ मिडियाकै कारणले गर्दाखेरि हो होइन। त्यो एउटा के अरे सोनिका रोकाको वाउ टिभीबाट चाहिँ जुन वाउ नेपालबाट जुन मेरो इन्टरभ्यू भएको थियो, त्यही इन्टरभ्यूको कारणले गर्दाखेरि पनि आज म यो ठाउँसम्म छु।
वाउ नेपाल, हजुर
मलाई कतिजनाले चिन्नुहुन्छ होइन। अब यदि मलाई चाहिँ त्यति बेला चाहिँ सोनिकाजीले चाहिँ इन्टरभ्यू लिएको हुनुहुन्थेन भने आज मेरो यत्रो गीत पनि हुन्थेन, मैले हिमांशु बहिनीलाई भेट्थेन, मैले ईशा परियारलाई भेट्थेन, अथवा कुनै पनि मिडियामा म चाहिँ आएको हुन्थेन होइन। त्यही एउटा इन्टरभ्यूले गर्दाखेरि, त्यही भएर म चाहिँ मिडियालाई चाहिँ धेरै रेस्पेक्ट गर्छु मान्छु।
ठिक छ, अहिले चाहिँ हामी भावुक धेरै नहौँ होइन, अब एउटा अर्को फर्स्ट हजुरले गाउनुभएको गीत सुनौँ न।
कुन चाहिँ महल कि
हजुर, हजुरले फर्स्ट एल्बम गर्नुभएको थियो नि
त्यही महल गीत हो।
महल। हजुर,
हजुर। ओ हो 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 हो, महलमा बस्ने राजकुमारी, महलमा बस्ने राजकुमारी, सँग बस्यो पिरती, यही पिरतीले, यही पिरतीले दुश्मनी कमाए पैसो भन्दा नि, दलितको हो रे म त छोरो, पानी चल्दैन भन्छन् मेरो, तर पियारो म उनैको, म उनैको। ओ हो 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 हो। Thank you.
म त सुनेको सुनै भयो हजुरको साँच्ची।
राजकुमारी महलमा बस्ने राजकुमारी, सँग।
पिरती।
गीत चाहिँ कतिको गएको छ भ्युवर्स हजुरको?
यो गीतको भ्युवर्स खासै गएको छैन। अब सायद त्यति बेला हामीले चाहिँ प्रमोसन राम्रो गर्न सकिएन होला, सायद कमी कमजोरी केही थियो होला होइन, त्यो कारणले गर्दा खासै भ्युवर्स बढेको छैन। तर कमेन्ट्स चाहिँ राम्रै आइरहेको छ। मेहनत चाहिँ हामीले हाम्रो तर्फबाट गरेकै हो होइन, सोचे जस्तो अलि भएको थिएन।
म चाहिँ भन्छु आजै हाम्रो दर्शकहरूले हेरेर बस्नु भएको छ भने चाहिँ सन्तोष परियार युट्युबमा सर्च गरेरै उहाँको गीतहरू चाहिँ खोजी खोजी हेरिहाल्नुहोस्, किनभने यति मिठो स्वर छ उहाँको, त्यो भित्री पीडाहरू हजुरहरूले पहिल्यै त्यो देखिसक्नुभयो, सुनिसक्नुभयो। उहाँलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। अरू त मैले पनि के भन्न सक्छु होइन।
Thank you, thank you.
अबको आउने गीत चाहिँ कस्तो छ हजुरको?
अबको भन्नाले योभन्दा अगाडि चाहिँ मैले गरेको थिएँ यो जुनीमा भन्ने,
हजुर,
जसमा चाहिँ अब मैले राम्रै कोसिस गरेको थिएँ, त्यो पनि खासै भ्युवर्स बढ्न सकेन। तर पनि गीत चाहिँ मलाई एकदम मन परेको आफैलाई पनि, त्यसको शब्द सङ्गीत पनि मेरो हो। अनि त्यो महल भन्ने गीतको पनि शब्द सङ्गीत मेरो आफ्नै नै हो, त्यो पनि अलिकति सुनाइदिन्छु है। फुलको थुङ्गा बगेर आयो खोली तिरैमा, त्यही फुललाई सिन्दुर सम्झी सिउरिए सिरैमा, त्यही फुललाई सिन्दुर सम्झी सिउरिए सिरैमा। अब तिमी बन्यौ मेरो जीवन साथी यो जुनीमा, अब तिमी बन्यौ मेरो जीवन साथी यो जुनीमा, यो जुनीमा, यो जुनीमा, यो जुनीमा, यो जुनीमा। Thank you.
त्यो गाह्रो हुँदैन भने यति धेरै हाईमा गाउनु भएको छ हजुरले।
हजुर, गाह्रो भन्दा पनि अब
त्यो प्रब्लम घाँटीमा पनि त प्रब्लम आउँछ नि होइन?
आउँछ, तर कस्तो पनि मैले गाउँदाखेरि जहिले पनि फिल्डमै गाउने गर्छु होइन। अब त्यही हो, गड गिफ्टेड भनौँ, त्यही भएर मलाई हाई तान्न चाहिँ राम्रो पनि लाग्छ।
एकदमै हाईमा गाउनु हुँदो रहेछ हजुरले, यता गाउनु भएको छ, यता मलाई गाह्रो भएको फिल भइदिइराखेँ। ठिक छ, हामी अन्तिम अन्तिममा छौँ।
हजुर,
हिमांशुजी यति राम्रो मिठो शब्द लेखिदिनु भएको छ मेरी आमा भन्ने गीत, उहाँले यति राम्रो स्वर, उहाँलाई त सपोर्ट गर्नै पर्छ, हामीले साथ दिनै पर्छ होइन। अबको आउने गीतहरू चाहिँ कस्तो छ हजुरको शब्दमा?
मेरो शब्दमा चाहिँ अब प्रमोद खरेल सरसँग आउँदैछ झुमा भन्ने गीत, जसको चाहिँ सङ्गीत भीम बिसी दाइले गर्नुभएको हो, शब्द मेरो आफ्नै हो, उदयराज पौडेलले एरेन्ज गर्नुभएको छ। र त्यसपछि प्रताप दाससँग मेरो गीतहरू आउँदैछ, मेलिना राईसँग पनि दुई तिनवटा गीतहरू रेकर्ड भइरहेको छ, आउने क्रमहरू जारी छ।
हजुरलाई अग्रिम बधाई पनि, अनि त्यसपछि all the very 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 best. यति धेरै के भन्न चाहनुहुन्छ सन्तोषजी हाम्रो दर्शकहरूलाई?
Thank you so much.
दर्शकहरूलाई त मैले बारम्बार नै यही भनिरहेको छु कि मेरो मनोबललाई चाहिँ घट्न नदिनु होला होइन। अब तपाईँहरूकै सपोर्टको कारणले गर्दाखेरि नै अब हामी जस्तो लुकेर बसेको कलाकार चाहिँ अगाडि आउने हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, कमी कमजोरी छ भने बरु भनिदिनुहोस्, त्यसलाई सच्याउने कोसिस गर्नेछु होइन। तर मेरो चाहिँ खास भनाइ नै यति छ कि मलाई चाहिँ कमजोर हुन नदिनुहोस्, मलाई चाहिँ मेरो मनोबललाई बढाइदिनुहोस् भन्न मात्रै चाहन्छु म।
आजभोलि चाहिँ के भइदिरहेको छ भने जो व्यक्ति एउटा भाइरल भइदियो भने मिडियाहरू पनि उहाँकै पछि लाग्दिनुहुन्छ।
हजुर
जस्तो कि यस्तो प्रतिभाहरूलाई पनि खोजिदिनुहोस् भन्न चाहन्छु उहाँहरूलाई होइन। यति राम्रो प्रतिभा छ, हजुरले पनि लुकाएर नराख्नु होला, मिडियाको सामु ल्याइदिनु होला भन्न चाहन्छु। साङ्गीतिक यात्रामा अझ धेरै फस्टाउँदै जाओस्, अझ धेरै भोलिको दिनमा ओहो सन्तोष परियार कता हुनुहुन्छ भन्दै मैले पनि खोज्दै आउने त्यो दिन आओस्। अल the very बेस्ट हजुरलाई।
हजुर, okay, thank you so much, thank you,
समय र साथको लागि thank you so much हजुरलाई पनि हिमांशुजी।
Thank you so much.
Thank you.
thank you. फुलको थुङ्गा बगेर आयो खोली तिरैमा, फुलको थुङ्गा बगेर आयो खोली तिरैमा, त्यही फुललाई सिन्दुर सम्झी